Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नायक सलिन मानलाई जन्मदिनको शुभकामना। महानायक राजेश हमालले गरे यो अवस्था चाँडै नै पार हुने आशा। नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हास्य कलाकार मदन कृष्ण श्रेष्ठ फेरि अस्पताल भर्ना। कोरोना कहरका बीच चलचित्र ए मेरो हजुर 4 का निर्माता निर्देशक तथा नायिका अमेरिका उडे। आफ्नो लोभलाग्दो लुक, हेयर स्टाइल, ड्रेसअपका कारण पहिलो चलचित्रबाट नै चर्चामा आएका नायक सलिनमान बनियाले बुधबार आफ्नो जन्मदिन मनाएका छन्। नेपाली रजतपटमा निर्देशक झरना थापाको डेब्यू निर्देशनमा निर्मित चलचित्र ए मेरो हजुर 2बाट उदाएका नायक सलिनमानले पहिलो चलचित्रबाट नै आफूलाई स्टारको रूपमा परिचित गराउन सफल भएका थिए। उनी अभिनीत पहिलो चलचित्रले नै दर्शकहरूको मन जित्न सफल भएको थियो भने उक्त चलचित्रले व्यावसायिक सफलता पनि बटुल्न सफल भएको थियो। त्यस्तै पहिलो चलचित्रको सफलतासँगै नेपाली चलचित्र क्षेत्रमा रातारात चम्किएका नायक सलिनमान बनियाले त्यसपछि चलचित्र यात्रामा अभिनय गरेका थिए। जुन चलचित्रले ए मेरो हजुर 2 को जस्तै बक्स अफिसमा सुखद कमाई नगरे पनि सलिनको कामले पनि चर्चा बटुल्न सफल भएको थियो। यसै क्रममा चलचित्र यात्रापछि नयाँ चलचित्रमा नदेखिएका नायक सलिनमानले बुधबार आफ्नो 26औं जन्मदिन मनाएका हुन्। उनको जन्मदिनको अवसरमा उनका फ्यान, साथी, आफन्त र परिवारले उनलाई शुभकामना दिइरहेका छन्। चलचित्र रिलिज नभएको समयमा रिजर्भ बस्ने यी नायक लामो समयदेखि अस्प्रिना जिन्ना श्रेष्ठको प्रेममा रहेका छन्। सलिनले अस्प्रिनासँग चाँडै बिहे गर्ने पनि उल्लेख गर्दै आएका छन्। सलिनमानलाई देशका चर्चित ब्यानरले चलचित्रका लागि अफर गरे तापनि उनले काम गर्न रुचि देखाएका छैनन्। विक्रम सम्वत 2052 साल वैशाख 22 गते जन्मिएका नेपाली चलचित्रका चक्लेटी नायक सलिनमानलाई जन्मदिनको धेरै धेरै शुभकामना। नेपाली चलचित्रका महानायक हुन् अभिनेता राजेश हमाल, जसले दुई दशकभन्दा लामो समयसम्म नेपाली चलचित्र क्षेत्रमा एक छत्र राज गरे। तर तिनै अभिनेता हमाललाई विगत 4 वर्षदेखि नेपाली चलचित्रका दर्शकहरूले काँचको पर्दामा देख्न पाएका छैनन्। यसै क्रममा 4 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा चलचित्र सत्य मार्फत कमब्याक गर्न लागेका अभिनेता हमालले उक्त चलचित्रको लागि शरीर बनाउने र आफूलाई फरक गेटअपमा देखाउने तयारी गरिरहेका छन्। तर चलचित्र सत्यमको छायाङ्कन भने विविध कारणले गर्दा एकपछि अर्को गर्दै सरिरहेको छ। यो चलचित्रको छायाङ्कन समयमै हुन नसक्नुको मूल कारण भने कोरोना भाइरस पनि रहेको छ। अभिनेता हमाललाई नै केन्द्रीय भूमिकामा राखेर निर्माण हुन लागेको यस चलचित्रका लागि नायिका भने अझै फाइनल भएको छैन। यसै क्रममा कोरोना संक्रमणका कारण सरकारले निषेधाज्ञा जारी गर्नु अगाडि मनाङ पुगेर फर्किएका नायक हमालले यो अवस्था चाँडै नै पार हुने आशा व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा आफ्नो फरक लुक्सको तस्बिर सेयर गर्दै यो चुनौती पनि पार गर्न सकिन्छ भनेर लेखेका छन्। नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हास्य कलाकार मदन कृष्ण श्रेष्ठ फेरि अस्पताल भर्ना भएका छन्। कोरोनासँग लडिरहेका हास्य कलाकार मदन कृष्ण श्रेष्ठका आफूसहित सपरिवारलाई कोरोना संक्रमण भएपछि केही दिन अघि मात्र 8 दिनसम्मको अस्पताल बसाएपछि उनी कोरोना मुक्त भएर घर फर्किएका थिए। आफूसहित छोरा एमन, छोरी सराना र बुहारी रिङ्कुलाई कोरोना संक्रमण भए पनि परिवारका अन्य सदस्य भने होम आइसोलेसनमा रहेका थिए। कलाकार श्रेष्ठलाई पनि स्वास्थ्यमा केही समस्या देखिएपछि अस्पताल भर्ना गरिएको थियो। 8 दिनको ललितपुरको मेडिसिटी अस्पतालमा उपचारपछि केही दिन अघि मात्र डिस्चार्ज भएर घर फर्किएका उनलाई अक्सिजन लेभलमा कमी आएपछि पुनः बुधबार अस्पताल भर्ना गरिएको हो। अहिले श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य रहेको कलाकार हरिवंश आचार्यले जानकारी दिएका छन्। डिस्चार्ज भएर घर फर्किएको भोलिपल्ट अक्सिजन लेभल 84मा झरेपछि कलाकार आचार्यलाई अस्पताल भर्ना गरिएको उनकी छोरी साराना श्रेष्ठले बताएकी छिन्। मदन कृष्णको हाल मेडिसिटी अस्पतालमा अक्सिजनको सामान्य सपोर्टमा उपचार भइरहेको बताइएको छ। कलाकार मदन कृष्ण श्रेष्ठले केही दिन अघि मात्र कोरोनालाई जित्दै घर फर्किएपछि सामाजिक सञ्जाल मार्फत यो समयमा राजनीतिक भावना बोकेर कसैले कसैको नराम्रो नसोचौँ, सबैको राम्रो सोचौँ, त्यसैगरी एकले अर्कालाई नराम्रो सोच्दा मनमा राक्षसीपन मात्र पलाउने र जसले कसैलाई पनि फाइदा नगर्ने बताएका थिए। कलाकार मदन कृष्ण श्रेष्ठको शीघ्र स्वास्थ्य लाभको शुभकामना।
चलचित्र ए मेरो हजुर 4 का निर्माता, निर्देशक तथा नायिका अमेरिका उडेका छन्। पछिल्लो समय नेपालमा पनि कोरोना संक्रमणको दोस्रो लहर भयावह रूपमा फैलिन थालेसँगै काठमाडौँसहित विभिन्न ठाउँमा निषेधाज्ञा लागू गर्नुका साथै बुधबार मध्यरातदेखि सरकारले अन्तर्राष्ट्रिय उडान पनि बन्द गर्ने निर्णय गरेको। यस्तैमा गत वर्षको फागुन पहिलो साता 2 महिना अमेरिका बसेर चलचित्र ए मेरो हजुर 4 को छायाङ्कनका लागि नेपाल फर्किएका अभिनेत्री तथा निर्देशक झरना थापा, अभिनेत्री सुहाना थापा र निर्माता सुनिल कुमार थापा कोरोना कहरका बीच फेरि अमेरिका प्रस्थान गरेका हुन्। सरकारले अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय गरेपछि थापा परिवार हतारमा मंगलबार अमेरिकातर्फ लागेको बताइएको छ। डेब्यू चलचित्रबाटै सफलता स्वाद चाखेकी नायिका सुहानाले अमेरिकाको कलेजबाट मनोविज्ञानमा स्नातक गरिरहेकी छिन्। ए मेरो हजुर 3बाट फिल्मी करियर सुरु गरेकी उनले अहिले अभिनयसँगै अध्ययनलाई पनि एकसाथ अगाडि बढाइरहेकी। ए मेरो हजुर 4 को छायाङ्कन सकिएका कारण थापा परिवार अब केही महिना अमेरिकामै बस्ने बुझिएको छ।